नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा। चिन्ता, चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँलाई हामी प्रदान गर्दै आइरहेका छौँ। कार्यक्रम जनचासोमा यतिखेर हामी महोत्तरीको गाैशला नगरपालिका स्थित यो मारहा खोलामा जुन अवैध रूपमा दोहन चलिराखेको छ हो, आज हामी यिनै विषय लिएर तपाईहरुको बीचमा आएका छौँ। यतिखेर हामी महोत्तरीको यो गाैशला नगरपालिकाको यो मारहा खोलामा छौँ। एक साता अघि हामी यही खोलाको अवैध उत्खननको रीपाेटि्ङ गर्न आएका थियौँ। तस्करहरूले हामीलाई यही खोलाबाट लखेटेको अवस्था थियो। हामी यो खोलाको दोहनको विषयमा निरन्तर आवाज उठाइरहेका छौँ र आज जनता स्वयं यो खोलाको अवैध उत्खनन विरुद्ध आवाज उठाउन खोलामा आइपुगेको छ र हामी फेरि पनि यो खोलाको अवैध उत्खननको पर्दाफास गर्न यतिखेर हामी यहाँ आएका छौँ। र मेरो पछाडि तपाईँ देखिराख्नु भएको छ जहाँ 3 फिट मात्र खोला खन्न भनिएको छ, तर यहाँ 10-10 फिटसम्म खोला खनिएको छ। र अहिले लकडाउनको अवस्थामा देश पुरा लकडाउन छ, सबै बन्द छ, तर यतिखेर तस्करहरू गुन्डागर्दी गर्दै प्रशासनलाई, प्रहरी प्रशासनलाई हातमा लिएर यतिखेर अवैध काम गरिरहेका छन्। स्थानीय जनताहरूले यही बताएका छन् हामीलाई। गाैशला नगरपालिकाले यो मारहा खोलाको लागि टेन्डर निकालेको थियो, उसले ठेक्का पनि लगायो, तर ठेक्कामा विवाद भएको कारणले गर्दाखेरि अदालतमा उजुरी पर्यो र अदालतले चाहिँ निर्णय नभएसम्म यो खोलाको निर्णय ठेक्का कार्यान्वयन नगर्नको लागि गाैशला नगरपालिकालाई परिपत्र गरियो। गाैशला नगरपालिकाले ठेकदारले चाहिँ यो खोला उत्खनन नगर्नको लागि जानकारी गरायो, तर ठेकदारले अदालतको नगरपालिकाको आदेश र निर्देशनलाई पनि अपहेलना गर्दै यतिखेर खोला उत्खननको काम गरिराखेको छ।
मेरो उमेश महतो नाम हो, 8 नम्बर वार्ड, 8 नम्बर वार्ड हो, गाैशला नगरपालिका हो मा पर्छ। हामी यही जोतभोग गरेर छु जग्गा 20 फिट खनेछ माट भनेको यही हो भन्नुहोस् तपाईँहरू।
कति फिट खन्ने भनेको छ?
3 फिट खन्नु भन्नेछ, यो हेर्नुहोस् न 20 फिट 15 फिट खनेछ। हाम्रो नम्बरी जग्गा हो, यो तरकारी लगाउँछौँ हामी। यो जग्गा गइदियो भने मासेर सालौँ साल मासेर गइदियो भने हामी छोराछोरीले पढाउँछु के भन्नुहोस्। थानामा प्रहरीलाई फोन गर्छु, उता मासतिरबाट जङ्गल छेउबाट आउँछ। हामी एक एक राति हामी 10 बजे 15 मिनट राति खोज लखेटेको छु। हामीलाई पनि पुलिस उल्टाले आरोप लगाइदियो, तिम्रो माथि मुद्दा हालिदिन्छु भनेर।
के भनेर?
हामी लखेट्यो, सिसा लखेट्यो, तिम्रो के अरे चोरहरूलाई बदमासहरूलाई खन्ने मान्छेलाई लखेट्यो। हामीलाई उल्टाले आरोप लगाइदियो, तिमीहरू माथि मुद्दा दिन्छु भनेर, तिमीहरू बिहान आइज थानामा। यहाँको इन्सपेक्टर भन्यो।
मेरो नाम उमेश राणा।
यो खोला कसरी उत्खनन भइराखेको छ?
अब यो खोला उत्खनन भन्दाखेरि कानुनी प्रक्रियामा छैन भन्छ, कानुनले दिँदैन भन्छ, तर यो 3 फिटको सट्टा यहाँ 5 फिट होइन 15 फिटसम्म खाल्टो खनिरहेछ।
अहिले त लकडाउन छ, मान्छेहरू चाहिँ ओहोरदोहोर गर्दैन।
लकडाउनमा पनि जेसिबी र हरेक चिजहरू चलिरहेछ। अर्को कुरो के छ भनेदेखि यहाँनिर जुन खोला उत्खनन भइरहेछ ठेक्का पनि लागेको छैन भन्छ। अस्ति हामीले डेलिगेसन मेयर कहाँ पनि पुगेका थियौँ र इलाका प्रहरी कार्यालय पनि पुगेका थियौँ र उहाँहरूलाई कल गर्दाखेरि उहाँहरू आउनुहुन्छ राति, तर उहाँहरू आउने बित्तिकै झापझुप बत्ती निप्छ, पुरै सुनसान हुन्छ, तर राति पुरै दुबई सिटी जस्तै हुन्छ यहाँ। र अर्को यो सबै खन्ने राति नै हो।
के यो रातारात खोला खनिन्छ?
र अर्को के छ यहाँ ठेक्का पनि परेको छैन र मेयरज्यूले पनि जिम्मेवारीपूर्ण रूपमा चाहिँ एउटा जवाब नदिएको कारणले जनतालाई चाहिँ अहिले आश्रित ऊ छ, जनताहरू चाहिँ एक आपसमा त्यसै डराइरहेको छ। र यो डराइरहेको अवस्थामा यो अब न्युजले अब के कस्तो ऊ दिन्छ अब त्यो तपाईँहरूको उसमा भर पर्ने कुरा हुन्छ।
अनि किन डराउँछन् जनताहरू?
जनता डराउँछ छैन, अब खेत ऊ भइरहेछ, खोला उत्खनन भइरहेछ, राति अब बाढी आउँछ, भोलि कटान हुन्छ, हरेक चिजले चाहिँ यहाँ भुसे भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ अब जनता डराइरहेछ।
कस्ता मान्छेले यो खोला खनिरहेछ?
अब यहाँ अब त्यो ठेक्का लिनेहरू चाहिँ अब कस्ता छन् भने केही सम्बन्धित अब निकायसँगै सम्बन्ध रिलेटेड भएको छ, त्यो व्यक्तिहरूले गर्दाखेरि यो खोला चाहिँ उत्खनन हुन छोडेको छैन।
मेरो नाम विजय कुमार महतो, म यो गाैशला नगरपालिका वार्ड नम्बर 8। यहाँ म अहिले मारहा खोलामा यो तपाईँको पोहोर साल जुन यो उत्खनन जुन भयो अवैध तरिकाले हैन, जुन एउटा आफ्नो मनमर्जी माफिया तरिकाले जुन उत्खनन भयो, त्यसले गर्दाखेरि के भयो भनेपछि हेरिराख्नुपर्छ। हेर्नुहोस् यहाँ खेतीयोग्य जग्गाहरू छ, जुन खेतीयोग्य जग्गाहरू पोहोर साल 3-4 बिघा एक रातमा काटिएको छ यहाँ।
त्यो उत्खननले गर्दा मात्रै हो। उत्खनन नभएको भए सायद यो काटिने थिएन होला, किनभने यो 10 वर्ष 15 वर्ष अगाडिदेखि काटिरहेको थिएन, खोला राम्ररी गइरहेको थियो। तर यो पोहोर साल मात्रै यो उत्खनन भएको कारणले गर्दाखेरि यो जग्गाहरू काटिएर गएको छ हैन। र
स्थानीयहरूलाई कस्तो समस्या हुन्छ यो अवैध उत्खननले?
अब यो अवैध उत्खननले गर्दाखेरि स्थानीय मान्छेहरूलाई के छ भनेपछि हेर्नुहोस्, यहाँ अब कटान नै अब खेतीयोग्य जग्गाहरू काटेर नै लगेपछि अब कसै यहाँ कसैको के छ भनेपछि 4 कट्ठा छ, कसैको 5 कट्ठा छ, त्यति नै छ, त्यसैमा उसले तरकारी बाली गरेर आफ्नो जीवन यापन गरिरहेछ। अब त्यो पनि यो काटेर लगेपछि कहाँबाट उसले कमाउने, कहाँबाट खाने हैन? एउटा त्यो मेन अब यहाँको किसानको मेन स्रोतै छ यो खेतीयोग्य जग्गा, र खेतीयोग्य जग्गा नै काटेर लगिसकेपछि अब समस्या भयो, कहाँ हामी जाने हैन? हामीलाई अब घर बासै अब बारीले लगिदियो भने उत्खननले गर्दाखेरि हामीलाई त अब बिजोग भयो, एकदमै जोखिममा।
यो जोखिममा छ कि छैन? यस्तो जोखिम
जोखिमको त अब कुनै 95% जोखिममा छ। यहाँ तपाईँको अब यो यहाँ यो पोहोर सालको उत्खननले यहाँ आइपुग्यो, 3-4 बिघा गयो, सायद यो वर्ष त मलाई लाग्छ यो सिधा नै पार्छ होला।
भन्नुहोस्।
मेरो नाम दिनेश कुमार महतो, वार्ड नम्बर 8, नगरपालिका गाैशला। यो तपाईँलाई दिउँसो पनि खन्दो रहेछ। हेर्नुहोस्, तपाईँले अहिले ताजा खनेको कुनै मान्छेले सिआइडी दिनभरि घुमेको हुन्छ, घुम्दाखेरि तिनीहरूले फोन गरिदिन्छ, कोही मान्छे आउँदाखेरि कसैले फोन गरिदिन्छ, तिनीहरू अहिले भाग्न थालेछ। अहिले ताजा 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 खनेर हिँडेछ, तिनीहरू अहिले भागेछ। हेर्नु, दिउँसोको अहिले लगभग 1-2 बजेको होला, लगभग त्यतिखेर यिनीहरू खनेर साइड लागिसकेको छ, भागिसक्यो। तपाईँलाई कसैले राति खन्दाखेरि पनि हामी प्रशासनलाई फोन गर्छौँ, इन्सपेक्टरलाई फोन गर्दाखेरि इन्सपेक्टरले फोन तुरन्त घुमाइदिन्छ यिनीहरूलाई। साइड लागेको छ भने खोलामा आउँदाखेरि भन्छ छैन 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 भनिदिन्छ। इन्सपेक्टर पनि मिलेको छ, सब यिनीहरू मिलोमतो भएर तपाईँलाई जस्तो मेयर पनि मिलोमतो भएको छ, इन्सपेक्टर पनि मिलोमतो भएको छ। त्यो तरिकाले यिनीहरू अहिले यहाँ उत्खनन गरिराखेको छ। तिनीहरूलाई भन्दाखेरि हामी चिठी पनि के त्यहाँ इलाकामा पनि दिएको थियो र हामी नगरपालिकामा चिठी दिएको थियो र तपाईँलाई इलाका प्रशासन कार्यालय हामी के अरे बेलगाछीमा पनि वडामा हाम्रो निवेदन दिएको थियो। तर तिनीहरू कुनै सुनवाई लिनेवाला छैन, कोही सुन्नेवाला छैन। भन्दाखेरि हामी यत्रो मास आएर राति राति भन्छ तपाईँहरू गएर जानुहोस् रे, तपाईँहरू मर्नुहोस् गएर, त्यहाँ गएर मर्नुहोस् भन्दा त्यस्तो समेत भनेको छ। तपाईँहरू राति हेर्नुहोस् गएर, राति त्यतिखेर हेर्दाखेरि झरप हुन्छ। उहाँहरूले जिम्मेवारी ल्याओस्, उहाँहरूले जिम्मेवारी यदि लियो भने हामी प्रशस्त रूपमा हामी आउन जनताहरू तयारी छौँ। यो ठाउँमा हामी घेरेर उनीहरूलाई दिन तयारी छौँ। तर उहाँहरू अहिलेसम्म केही गर्नुभएको छैन। अहिलेसम्मको स्थितिमा यहाँ यति खनजोत गरिरहेछ, यत्रो खनाइसक्यो, यत्रो जमिन कटान भइसकेछ, उहाँहरूलाई अहिलेसम्म केही गर्नुभएको छैन। सुनवाई
अनि तपाईँ भन्नुभयो कि यहाँको इन्सपेक्टरको मिलोमतो छ, मेयरको मिलोमतो छ, तपाईँसँग उहाँहरू तस्करसँग मिलेको केही प्रमाण छ?
प्रमाण भन्दाखेरि तिनीहरूले हामी फोन गर्छौँ इन्सपेक्टरलाई, इन्सपेक्टर आउन्जेलसम्म तिनीहरू इन्सपेक्टरले फोन गरिदिन्छ, यिनीहरू साइड लागिहाल्छ। तिनीहरूले इन्सपेक्टर त थाहा छ यत्रो डिलमा रहेछ के अरे क्रोसर छ भने त्यहाँबाट समात्न सकिन्छ नि त, त्यहाँबाट समातेर लग्न सकिन्छ नि, थाहा ताजा खनेको थाहा छ तपाईँलाई। इन्सपेक्टर आउँदाखेरि तिनीहरूलाई समात्न गाडी छेउमै लागेको हुन्छ। प्रशासन समेत आउँदाखेरि हामी सँगसँगै प्रशासनलाई पनि समातेर दिएको थियो गाडी, तर प्रशासनले लगेन, उल्टै हामी समाजलाई झपारेर पठाइदियो प्रशासनले। त्यति समेत गरेछ यहाँको प्रशासनले।
यो खोला उत्खननले यहाँका गाउँलेहरू निकै चिन्तित भएका छन्। उनीहरू भन्दैछन् सत्यानाश भइराखेको छ, अब आउने बाढीले हामीलाई लैजान्छ, कुनै उपाय छैन, किनभने जनताको तटबन्ध पनि क्षति अवस्थामा पुगेको छ।
यो जनताको तटबन्ध भनेको चाहिँ हामीहरूको गाउँ सुरक्षाको लागि यो जनताको तटबन्ध भएको। पहिलो चरणमा चाहिँ 3 करोडको यहाँ बजेट आएको थियो, भइसकेपछि यसपालि 4 करोड फेरि बजेट आएको छ। हेर्नुहोस्, अब जनताको तटबन्ध भनेको जनताको तटबन्ध, तर मलाई लागिरहेछ कि अहिले चाहिँ यो अब पहिला चाहिँ कोशी थियो, त्यो कोशीभन्दा पनि बढी जस्तो लागिरहेछ कि यो मारहा खोला भइसकेको छ। अब अहिले हामीहरूले चाहिँ अब गाउँमा बस्ने हो, तर हेर्नुहोस् जनताको तटबन्ध भनेको मतलब 2 मिटर पनि दूरी छैन यहाँ उत्खनन गरे भएको। त्योमा चाहिँ हामीहरूको अपेक्षा यही हो कि हामीहरूले उनीहरूले पनि व्यापार गरोस्, तर हामीहरूको जनताको तटबन्ध लगानी यत्रो लगानी लागेको हामीहरूको गाउँ यदि विनाश भइहाल्छ भने हामीहरू कहाँ बस्ने, कहाँ जाने? त्यो भएर यो जनताको तटबन्ध यत्रो लगानी लागेर केही भइरहेको छैन भने उहाँहरूलाई अपेक्षा छ कि हामीहरू यसमाथि चाहिँ विचार गरिदिनुहोस्।
अनि तपाईँहरू यो विषयमा यो उत्खनन चाहिँ गर्ने हो, ठिक छ, खोलाबाट बालुवा गिटी चाहिँ निकाल्न पाइन्छ, त्यसको मापदण्ड छ, तर यसरी यो जनताको तटबन्ध नजिकै सरकारले एकातिर लगानी गर्ने र अर्कोतिर राजस्वको नाममा यसरी चाहिँ ठेक्का दिएर चाहिँ अवैध उत्खनन हुँदाखेरि तपाईँहरूले आवाज उठाउनु भएको छैन?
आवाज उठाउनु त उठाउँछु, तर यसको चाहिँ केही पहल छैन।
कसलाई गएर भन्नुभएको छ यो विषय?
हामीले वडा कार्यालयमा मेयरसँग पनि कुरा गरेको छु, उहाँ साथीहरू छँदैछ, कार्यालयमा पनि जानुभएको छ सबैजना। बार बार यसको चाहिँ कदम भइरहेछ, पहल भइरहेछ।
महोत्तरीको गाैशला नगरपालिका स्थित मारहा खोलामा जारी अवैध उत्खनन नियन्त्रण गर्न इलाका प्रहरी कार्यालय गौशाला खटिराखेको दावी गरिएको छ। त्यहाँका इन्सपेक्टर प्रकाश रेग्मी भन्छन्, हामी ओहोरात्र नियन्त्रणको प्रयासमा छौँ।
हजुरको मान्छेलाई धपाएको छ, त्यो जेसिबीको साँचो नियन्त्रणमा ल्याएको छ। तिनीहरूको त प्रहरीले त कानुनसँग हुने कामलाई गर्ने, कानुन व्यवहारको कामलाई रोक्ने काम हो, हामीले रोकिरहेको छौँ।
उनीहरूले चाहिँ कसरी भन्छन् त प्रहरीहरूले नै?
होइन, तिनीहरूले त प्रहरीको त्यो त भने त्यो मान्छेले कसैले व्यक्तिले के भन्छ त थाहा हुँदैन नि सर। व्यक्तिले चाहिँ तपाईँलाई के भन्छ मलाई के भन्छ भन्ने कुरो भएन नि त। तर चाहिँ हामीले चाहिँ लिने सकेसम्म नियन्त्रणमा चाहिँ लिएर नियन्त्रणै गर्ने। अस्ति चाहिँ मैले त्यही कारणले समन्वय समितिको प्रमुखलाई पनि बोलाएको
त्यही त मैले भनेको, समन्वय समितिको अनुगमन पनि आयो, हजुरहरूको एसपी साहबको अनुगमन आयो।
होइन, मैले अनुगमनलाई बोलाएर ल यस्तो यस्तो अवस्था हो यहाँ चाहिँ, किनभने प्रहरीलाई ब्लेम लगाउने अवस्था छ सम्म भनेर बोलाएको। अनि चाहिँ गएर दुईवटा जेसिबीको चाहिँ साँचो लिएर आएर राखेको पनि छ चाहिँ।
अनि अर्को कुरा चाहिँ के भनेको छ उनीहरूले भने, हामीले प्रहरीलाई इन्फर्म गर्छौँ, सूचना दिन्छौँ, जब प्रहरीलाई इन्फर्म गर्छौँ अनि प्रहरी नआउँदै उनीहरू कसरी भागिहाल्छन् भन्छन् कि के हो यो रिलेसन?
होइन, प्रहरी नआउँदै तिनीहरूको हामीले चाहिँ उनीहरूले इन्फर्मेसन दिएको 10 मिनटभित्र हाम्रो प्रहरी पुगिसकिहाल्छ। त्यो जाँदाखेरि बाटो बाटोमा चाहिँ कहिलेकाहीँ तिनीहरूले बाटोमा ड्युटी खटाएको हुँदो रहेछ। त्यही कारणले मैले सिभिलमा पनि राति पनि ड्युटी राखेको छ। व्यक्तिले कोही भन्छ भन्दा पनि त्यसरी चाहिँ परिचालन गरिरहेको छ।
अनि हजुरहरू भन्नुहुन्छ कि हामी नियन्त्रणको लागि छौँ, होइन, जनताहरू माग गरिराखेका छन्, गैर कानुनी कामको लागि रोक्न हो।
होइन, अब यस्तो गैर कानुनी कामको लागि होइन। अब त मैले के विचार गरेको छु भने रातिमा पनि त्यहाँ चाहिँ ड्युटी नै राख्ने।
त्यो त किन दिउँसै खनिरहेछन्, मजाले ठेक्का पनि लगाएको छैन, दिउँसै खनिएको छ एकदम।
दिउँसै खाने छ।
अस्ति 15 दिन अगाडि हामी रिपोर्टिङमा जाँदाखेरि हामीलाई लखेट्यो, तर मैले के सम्झाएको थिएँ भने अस्ति बर्दिवासमा पनि एउटा मिटिङ बस्यो जिल्ला समन्वय समिति एसपी साहबहरूको, त्यसपछि अस्ति फेरि अनुगमन पनि आउनुभयो, तर त्यसले केही बिगारेको छैन क्या।
ठिक छ सर। अब त्यसलाई फेरि चाहिँ म चाहिँ टाइट लिएर त्यो सबै मान्छेसहित नियन्त्रणमा ल्याइन्छ।
त्यही त
तपाईँले एक दुई दिनमै थाहा पाउँछ, मान्छेसहित नियन्त्रणमा आउँछ।
गाैशला नगरपालिकाले ठेक्का नलगाउँदै मारहा खोलाको अवैध उत्खनन जारी छ। यो उत्खनन रोक्नका लागि गाैशला नगरपालिकाले के प्रयास गर्दैछ त? यो प्रश्न हामीले गरेका थियौँ गाैशला नगरपालिकाका प्रवक्ता भोज बहादुर दर्नलामीलाई। सुनौ उहाँको यो प्रतिक्रिया।
किनभने अहिले जब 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 विपदको बेला हुन्छ तब तबसम्म यो अवैधानिक रूपले हैन जो सार्वजनिक सम्पत्तिहरू दोहन हुने गरेको छ, वन होस् या खोला नदी नालाहरू सबै अवैधानिक तरिकाले चाहिँ उत्खनन गर्ने दोहन गर्ने कार्यहरू हुन्छ। त्यसले गर्दाखेरि मैले आजभन्दा करिब 15 दिन पहिला पनि एउटा सर्वदलीय मिटिङ राखेर मैले त्यो कुराहरू जाहेर गरेको थिएँ है। यहाँ अब एउटा नगरपालिका एउटा वडा कार्यालयले मात्रै यो सार्वजनिक सम्पत्ति जो अहिले चाहिँ अवैध रूपमा चाहिँ जो तस्करीहरूले तस्करीहरू गरिराखेको छ यसलाई चाहिँ सबैजना चाहिँ सजग भएर हामीले चाहिँ यसलाई चाहिँ जबसम्म रोक्ने कार्य हुन्छ तबसम्म नभए यो कार्य चाहिँ रोकिँदैन। किन रोकिँदैन भने अहिले विषम परिस्थितिमा यो कोरोना भाइरसको महामारीको बेलामा सबैको ध्यान त्यता छ भने यहाँ तस्करहरूको चाहिँ ध्यान कहाँनिर छ भने वनतिर खोलातिर भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि सबै साथीहरूलाई मैले हैन सर्वपक्षीय भेलामै मैले त्यतिखेर भने अब हामी एउटा स्वयंसेवा दस्ता तयारी गरौँ, यो अवैधानिक रूपले जो उत्खनन गरिरहेको छ यसलाई रोक्ने कार्य पनि हुन्छ। त्यो सँगसँगै म तपाईँहरूसँग जतिखेर पनि जतिखेर भन्नुहुन्छ त्यतिखेर म हरपल तयार छु भनेर मैले जो कोही मित्रहरूले मलाई फोन गर्दा पनि अथवा भेट्दा पनि मैले त्यही गरिराखेको अवस्था
दिउँसै खोला खनिँदैछ, तपाईँ त्यो पनि मापदण्ड विपरीत ठेक्का लगाएको पनि छैन भन्दै हुनुहुन्छ।
यहाँ सुन्नु न, एकदमै हो। जहाँसम्म यो अहिले चाहिँ मडा खोलाको सन्दर्भमा ठेक्का टेन्डर प्रक्रियाहरू निस्क्यो। टेन्डर प्रक्रियामा एउटा अनिस कन्स्ट्रक्सन भन्नेको चाहिँ बिड थियो र उसलाई त्यो कन्स्ट्रक्सनलाई जब प्रस्तावना आह्वान गरियो उसलाई चाहिँ सम्झौता हुने क्रममा एउटा खुसलगरी भन्ने जो ऊ थियो कन्स्ट्रक्सन, उसले गएर चाहिँ निषेधाज्ञा जारी गरिदियो हैन जिल्ला अदालतबाट। त्यसले गर्दाखेरि यो चाहिँ ठेक्का लाग्नबाट चाहिँ सम्झौता हुनबाट रोकिएको छ र अहिले आएर यो सम्झौता रोकिएको छ। नगरपालिकाबाट चाहिँ तपाईँको टेन्डर छैन, यो खोलाको कसैले ठेक्का लिएको पनि छैन, कसैले दिए पनि छैन। तर एक सेरोफेरोमा चाहिँ अब यो तस्करहरू जो खोलाबाट चाहिँ हैन उत्खनन गरेर आफूलाई फाइदा लिन चाहने तस्करहरूले चाहिँ त्यो अब रात
लकडाउनको अवधिमा गाडी घोडा सबै बन्द गर्नु भनेर निर्देशन आएको छ नेपाल सरकारको तर्फबाट।
एकदमै एकदमै
तर अहिले पनि दिउँसै दिन देखारै क्रसरबाट बालुवा गिटी तपाईँको वाडा कार्यालय हुँदै बाहिर निस्किँदैछ।
अहिले चाहिँ यस्तो छ, अहिले के छ भने तपाईँको केही महत्त्वपूर्ण हैन राष्ट्रिय योजनाहरू छन् हैन, जो कि राष्ट्रिय योजनाभित्र महत्त्वपूर्ण कामहरू जस्तै प्रदेश अन्तर्गत पनि केही मुसर बस्तीहरू बनिराखेको अवस्था छ हैन।
निस्किँदैछ, त्यसपछि तपाईँको खनिराखेको पनि छ।
मुसरको बस्तीहरू भत्किसकेको छ, भत्काएर राखेको छ, त्यहाँ निर्माण काम सुरु भएको छ ताकि अब बर्खा आउँदैछ, त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयबाट जसले चाहिँ त्यहाँबाट पास लिएको छ त्यो गाडीहरू चाहिँ हैन
अनि दिउँसै चाहिँ अवैध उत्खनन कसरी हुन्छ? यहाँ वडा कार्यालय छ, प्रहरी छ, प्रशासन छ, जनताहरू भन्छन् वडा अध्यक्षदेखि लिएर मेयर, पुलिस सबै मिलेको छ यसमा।
होइन त्यो एकदमै त्यो जसले बोलेको छ त्यो एकदम अफवाह कुरा हो, त्यो सत्यपरक छैन, तथ्यपरक छैन हैन।
त्यसो भए यदि गलत हो भने किन उत्खनन भइराखेको छ? प्रमाण त्यही छ त।
यहाँ सुन्नु न, उत्खनन किन भने हामी पनि सम्बन्धित निकायलाई जानकारी गरिराखेको छ। त्यहाँ एउटा वडा अध्यक्ष गएर उभिएर त्यो बन्द गर्न सक्ने अवस्था छैन।
तपाईँ त सरकार हो, वडा अध्यक्ष, तपाईँ त स्थानीय सरकारको मान्छे, तर ठेक्का गर्नुहुन्छ
हामीले इलाका होइन होइन, त्यो यहाँ सुन्नुहोस्, अहिले पनि सत्ता भनेको हामी पहिला पनि भन्थ्यौँ, सत्ता भनेको बन्दुकको चाहिँ मुखमा हुन्छ, नालमा हुन्छ भन्थ्यो कि, तर अहिले पनि नि यी अहिले सत्ता भनेको हामी एउटा जनप्रतिनिधि एउटा पात्र मात्रै हो। यसलाई संरक्षण गर्ने, समर्थन गर्ने, यसको बेनिफिट खाने भनेको स्थानीय सरकार मात्रै होइन, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, जिल्ला समन्वय समिति छ र बल्ल आएर चाहिँ तपाईँको स्थानीय तह हाम्रो चाहिँ गाैशला नगरपालिका छ।
के? त्यसो भए तपाईँलाई चाहिँ यहाँ सङ्घीय सरकार
त्यसले गर्दाखेरि यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, मलाई भन्न दिनुहोस्, तपाईँले प्रश्न गर्नुहोला यो विषय म पनि त्यतिकै मर्माहित छु। किन मैले भनेको छ बारम्बार स्थानीय जनताहरूलाई पनि हामीले यो बेलामा यो विपदको घडीमा जो तस्करहरूको गिद्धे दृष्टि छ त्यहाँ अहिले उत्खनन गरेर यो बेलामा चाहिँ तपाईँ हामी जब गाउँले तयारी हो तबसम्म सुरक्षाकर्मी आएर होइन पनि उसले केही गर्ने बेला छैन, उनीहरूको ध्यान अन्ततिर छ भने हामीले यतिखेर त्यसलाई रोक्नुपर्ने भन्ने कुरा मैले पटक पटक गरिरहेको छु भने क्रसर उद्योगवालाले पनि के भनेको छ भने हेर्नुहोस्, यो क्रसरको जति पनि नदीजन्य पदार्थ छ यो चाहिँ जो नेपाल सरकारले जो तोकेको मापदण्ड छ त्यो अनुसार उत्खनन गरेमा भोलि के हुन्छ भने गाउँ बस्तीले पनि क्षति नहुने, तपाईँहरूले पनि एउटा दीर्घकालसम्म तपाईँहरूले चाहिँ यहीँबाट चाहिँ दोहन गर्दै अथवा यहाँबाट उत्खनन गर्दै तपाईँहरूले पनि दुई पैसा कमाउनुहुन्छ भने हाम्रो बस्ती पनि सुरक्षित हुन्छ, पर्यावरण पनि बिग्रिँदैन भनेर उहाँहरूलाई पनि मैले पटक पटक त्यो आग्रह गरेको थिएँ। र आज त्यही फलस्वरूप आज मैले के गरेको थिएँ भने एउटा समन्वय बैठक डाकेको थियो, जहाँ कि क्रसर व्यवसायीहरूलाई, त्यहाँ त्यो मडा खोलाबाट जो जसलाई क्षति पुर्याउने किसान दाजुभाइहरूलाई लगायत मैले चाहिँ नगरपालिकाका होइन प्रमुख प्रशासकीय अधिकृत, त्यहाँको चाहिँ प्राविधिक लगायत नगर प्रमुख उपप्रमुख समेतलाई मैले चाहिँ आज चाहिँ उहाँहरू समेतको चाहिँ एउटा चाहिँ समन्वय बैठक गरेर यो नदीलाई कसरी व्यवस्थापन गर्ने त, नदी हो, नदी पनि चुरेबाट दिन प्रतिदिन चुरे बगेर आएको छ, नदी उकास भएको छ, माथि आएको छ, त्यसलाई पनि एउटा जो नेपाल सरकारले र हाम्रो गाैशला नगरपालिकाले एउटा आई चाहिँ त्यहाँ प्रतिवेदन छ त्यो अनुसार यदि बिचबाट चाहिँ उत्खनन गरिदिएदेखि खोला पनि सहज ढङ्गले दक्षिणतिर अवतरण हुन्थ्यो भने त्यहाँबाट जो नदी ठेक्काबाट आउने दुई पैसा पनि त्यही ठाउँमा चाहिँ विकास निर्माणको लागि चाहिँ काम हुन्थ्यो होइन।
अहिले जनताहरूले चाहिँ प्रत्यक्ष रूपमा भनिराख्नु भएको छ कि जब हामी प्रहरी प्रशासनलाई खबर गर्छौँ, स्थानीय सरकार वडा अध्यक्षलाई खबर गर्छौँ कि यहाँ उत्खनन भइरहेछ भनेर भन्न नपाएकै, पुलिस आउन पाएकै छैन, उनीहरू गाडी लिएर टाप बस्छ। कसरी यो सूचना लिक हुन्छ? कसले यो सूचना दिन्छ?
हो यो के हो भने हामीमै के छ भने मैले भने नि हामीमा के छ भने हाम्रो शरीरमा पनि उल्टो सुल्टो छ, हामी कहाँ गाउँलेमा पनि सबै रोक्ने खालको मात्रै छैन क्या, हामी गाउँले भित्रै पनि त्यो खालको छ। केही व्यक्तिहरू यस्तो हुनुहुन्छ वडा अध्यक्षलाई फोन गर्ने, वडा अध्यक्षले केही कुरा गर्दाखेरि त्यही चाहिँ रेकर्ड गरेर त्यो पनि अरूलाई सुनाएर चाहिँ त्यहाँबाट पनि उनीहरूले चाहिँ दुई पैसा कमाइ खाने भाँडो बनाइरहेको अवस्था पनि देखिन्छ होइन।
सिआइडीहरू राखेका छन् तस्करहरूले तपाईँहरूको वरिपरि।
त्यसले गर्दाखेरि तस्करहरू मैले भने उनीहरू सबै अस्त्र प्रयोग गर्छन् के। अहिले मलाई कहाँनिर दुःख छ भने यदि मडा खोला ठेक्कामा जाँदाखेरि होइन या ठेक्का लाग्दाखेरि के हुन्थ्यो भने दुई पैसा त्यहाँबाट जो आन्तरिक स्रोत हुन्थ्यो त्यहाँबाट आन्तरिक स्रोतबाट केही नगरपालिकाले चाहिँ होइन कम्ती विकास निर्माण पूर्वाधारमा काम लाउँथ्यो। तर अहिले के भइदियो भने तिनीहरूकै मिलोमतोमा, त्यही तस्करहरूको मिलोमतोमा के अरे न टेन्डर लाग्न दियो न खोला रोकिएको छ। उनीहरूले के गर्यो भने कता कता के गरेर उनीहरूले चाहिँ होइन रातौँ रात खन्ने, फेरि हामीलाई सूचना पाए।
त्यसो भए प्रहरी प्रशासन सरकारभन्दा तस्कर नै ठुलो रहेछ भन्न खोज्नु भएको।
अहिले हुन त अहिले सङ्क्रमणकालीन अवस्थामा, अहिले आपतकालीन अवस्थामा चाहिँ अहिले चाहिँ त्यस्तो देखिएको छ, तर त्यही नै ठुलो चाहिँ होइन। किनभने तस्कर भनेको ऊ जहिले पनि उसको जातै हो चोरी खाने, तर चोरी खाने एक दिन फेला परेपछि त त्यो सबै सुनारको 100 चोट लोहारको एक चोट भन्ने जस्तो त्यो त हुन्छ नि होइन।
के चाहियो प्रमाण तपाईँहरूलाई? त्यही खनेर खोला छेउमा राखेको छ, क्रसरमा थुपारेको छ, जति नै प्रमाण छ, खाल्टो खनेको खाल्टो यथार्थ छ।
त्यसैको लागि हामी हजुरको हिजो मात्रै होइन प्रमुख जिल्लाधिकारी होइन प्रहरी प्रमुखज्यूहरू र जिल्ला समन्वय समितिका सभापतिज्यू प्रमुखज्यू लगायत उहाँहरू आएर चाहिँ हाम्रै आग्रहमा अनुगमन गरिदिनु पर्यो भनेर चाहिँ हामीले आग्रह गरेका थियौँ। उहाँहरू अनुगमन गर्नुभएको छ। उहाँहरूले अब त्यो उहाँहरूले हेरिसकेपछि अब कारवाहीको प्रक्रिया चाहिँ अब अगाडि बढ्छ होइन।
खोइ अनुगमनको प्रभाव, हिजो अनुगमन आयो, आज हामी जाँदाखेरि मजाले खनिराखेको छ, आजै खनेको छ, ठेक्का पनि लागेको छैन। अदालतले चाहिँ त्यो ठेक्का प्रक्रिया रोक्नु भनेको छ। अनि सरकार छ, प्रहरी प्रशासन छ, तस्करहरू मोडाइरहेछ, राज्यको सम्पत्ति दोहन भइरहेको छ, जनता जाँदाखेरि उल्टै थर्काउने, पत्रकारलाई लखेट्ने, त्यो आँट चाहिँ तस्करहरूलाई कसले दिन्छ?
अब त्यो कसले दिन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। तर मैले भनि नै हाल्यो त्यसमा चाहिँ हाम्रो स्थानीय सरकार होइन अथवा गाैशला नगरपालिकाको त्यहाँ कुनै किसिमको हात छैन उत्खनन गराउनेमा। हामीले भनिराखेको छौँ बारम्बार, हामी आफै पनि प्रहरी प्रशासनलाई खबर दिने होइन, जिल्ला समन्वय समितिलाई आग्रह गुहारी राखेको छु। त्यो मात्रै नभएर अस्ति मात्रै हाम्रो चाहिँ सर्वदलीय सर्वपक्षीय चाहिँ भेला मिटिङ बसेको थियो बर्दिवासमा, त्यहाँ पनि हाम्रो उपमेयर साहबले मेयर साहबले चाहिँ यो कुरा उठाउनु भएको छ। यसरी चाहिँ हाम्रो चाहिँ यो आपदको बेलामा, यो विषम परिस्थितिको बेलामा चाहिँ यसरी चाहिँ नदी दोहन गरिराखेको छ, अवैधानिक रूपले चाहिँ उत्खनन गरिराखेको छ। यो चाहिँ अविलम्ब चाहिँ यहाँहरूबाट पनि पहल कदमी भएर चाहिँ रोकाइदिनु पर्यो भन्ने कुरा चाहिँ हामीले गरेका
नेपाल हाम्रो देश नेपालको नेपाल प्रहरी यस्तो प्रहरी हो जो एसियामा नम्बर 1 छ, टप छ। उसले हरेक वर्ष चाहिँ आफ्नो पुरस्कार थाप्छ, ब्रान्ड बनाएको छ। तर गाैशला नगरपालिकामा पनि प्रहरी छ। यहाँ प्रहरीले चाहियो भने त सरकारको निर्देशन होस्, प्रहरीले चाहिँ त्यो निर्देशन कार्यान्वयन गरिदियो भने त कसको तागत छ एउटा ढुङ्गा उठाए जस्तो खोलामा?
छ।
किन यस्तो हुँदैन?
एकदम एकदम हो, तपाईँले भनेको कुरा प्रहरीले चाह्यो भने एउटा पनि उठ्दैन। अहिले मैले भनिहालेँ उहाँहरूको पनि ध्यान अन्त छ अहिले, किनभने लकडाउनको अवस्था होइन, महामारीको अवस्था, अहिले त्यो मात्रै होइन, यहाँ भर्खरै पनि एउटा त्यहाँ कुटाकुट भएको अवस्था छ, मान्छेको ज्यानै जाने गरी झगडा भयो, त्यहाँ पनि उहाँहरू चाहिँ आइपुग्न नसकेको अवस्थाहरू छन् कि। त्यसले गर्दाखेरि अहिले मैले भने यो घडीमा, यो विपदको बेलामा हामी जनता नै पहरेदार हुनुपर्छ, हामी नागरिक नै यसको चाहिँ पहरेदार भएर रोक्ने भने किन रोकिँदैन त्यो होइन? त्यो खोला उत्खनन कार्य तुरुन्तै बन्द हुन्छ, तर हामी बिचमा पनि यो खेल दिन्छ कि यिनीहरूले, यो तस्करहरूले हामी बिचमा पनि विभिन्न खाले प्रलोभन दिएर होइन, हामी बिचमा हुन्छ नि मान्छेले चाहिँ मासुको चोप्टो ल्यायो कुकुरलाई फालिदिएपछि कुकुर आफै झगडा परि बस्छ या चोरले चाहिँ चोरी गरेर हिँड्छ भन्ने उखान छ होइन।
त्यसो भए यहाँका जनप्रतिनिधि, अगुवा, राजनीतिक दल सबैलाई चाहिँ तस्करहरूले मासुको चक्रो फ्यालेर लडाएर फाइदा लिइरहेछ हो भन्नु खोज्नु भएको?
होइन, मैले चाहिँ त्यो राजनीतिक दल होइन अथवा स्थानीयलाई भन्दा पनि यहाँ चाहिँ हाम्रो गाउँमा त्यसरी जुधाइराखेको छ होइन।
को हो त त्यो? को हो त्यो मान्छे? दुई मान्छेहरू को छ त्यो मासु फाल्ने मान्छे को हो?
जस्तै मैले भने त्यो तस्करहरू जस्तै क्रसर व्यवसायहरू जो अहिले तपाईँहरू जाँदाखेरि भेटिराख्नु भएको छ, जहाँ जाँदाखेरि तपाईँले त्यो चाहिँ तपाईँले देख्नुभयो क्रसर व्यवसायहरू, उनीहरूको काम भनेको त्यो खालको छ कि त्यो देखिन्छ होइन।
च्याप्प समाएर खोरमा हाल्नु पर्यो नि तपाईँहरूले त।
अब जस्तै आज पनि हामीले त्यही भएर उनीहरूलाई बोलाएको थियो कि तपाईँहरूले के गरे होइन, एउटा चाहिँ मानवीय धर्म त निभाउनु पर्यो नि, कमाइ खाने पनि एउटा आफ्नै कमाइ खाने भाँडो पनि सफा गरिराख्नु पर्यो नि। आज खायो त्यही खायो अनि त्यसैमा चाहिँ हक दिने काम गर्नु भएन। जस्तै त्यो क्रसर, त्यो नदी जन्ने पदार्थ खोलाको त्यही क्रसर उद्योगको लागि हो, अरूको लागि त होइन। तर त्यसैलाई चाहिँ उनीहरूले व्यवस्थापन गरेर यदि उनीहरूले दोहन गरिदिएमा भोलि उनीहरूलाई त एक वर्ष होइन, त्यहाँ त दसौँ बिसौँ वर्ष उनीहरूको चाहिँ व्यवसाय चल्छ नि।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीले सबै आक्रान्त छन्, लकडाउनले सबै घरभित्र बसिरहेका छन्, तर तस्करहरू खुलेआम गुन्डागर्दी गर्दै प्राकृतिक स्रोत साधनहरू दोहन गरिरहेका छन्।
यदि यो प्राकृतिक स्रोत साधन दोहनमा तस्करलाई प्रहरी प्रशासन र स्थानीय सरकारले यदि सघाएको होइन भने कसरी उत्खनन भइराखेको छ? हो, सघाएको छैन भने तत्काल नियन्त्रण गरेर देखाइदिनु पर्यो, जनताले यही माग गरेका छन्। हस्त कार्यक्रम जनचासो सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।